एउटा मात्रै लु।
ए ल ड्याङ्गे।
अहो, लु।
ओ, 50,000को किताब है, 50,000को।
50,000को किताब।
धन्यवाद छ, 1000 पठाइदिनेलाई धन्यवाद छ, 50,000 पठाइदिनेलाई धन्यवाद छ,
पठाउनुलाई नि।
हजुर।
1 लाख पठाइदिनेलाई धन्यवाद छ,
10,000 खाजाको लागि पनि छुट्टै।
खाजा होइन,
खाजा खुवाउनेलाई धन्यवाद।
क्यान्टिन।
यो किताब चाहिँ नि रोहित भाइ, जुन विद्यालयबाट मैले प्रौढ शिक्षा सुरुवात गरेँ, म त्यही स्कुलको, मेरो स्कुलमा पढेको टिचरहरूलाई चाहिँ, शिक्षक शिक्षिकाहरूलाई चाहिँ म पठाउने।
हजुर। आहा, भनेको ल आज हाम्रो महवीर पुन सर पनि श्रमदान स्थलमा पनि जानुहुनेछ एकछिन यहाँनिर बिक्री सकेर। उहाँले चाहिँ 50,000को, ए उहाँले, ए हजुर
आविष्कार केन्द्रकै भइहाल्नु। अब हामी यहाँ लिनलाई डाक्टर साहबले हस्ताक्षर गर्नु त एक ठाउँ 50,000को, एक ठाउँ 11,000को, एक ठाउँ 5,000को है।
हजुर, ओहो ल, ओहो ल, न यी सबै हजुरले नै हो?
होइन, म 50,000को चाहिँ उहाँले,
होइन,
हजुर, तपाईँको शुभ नाम चाहिँ?
अनि अर्को 11।
मेरो अनिल सुब्बा।
अनिल सुब्बा। किन यो 50,000को किन्न आँट्नुभयो एकैचोटि?
ए
एकैचोटि यो चाहिँ मेरो भदा अमेरिकामा हुनुहुन्छ सन्तोष
यहाँ छ
हजुर हजुर,
कुमार निङ्लेको। उहाँ चाहिँ डाक्टर महवीर पुनको देशप्रतिको लगाव र उहाँले आफ्नो निस्वार्थ भावनाले अमेरिका जस्तो ठाउँ छोडेर देशमा केही गरौँ मात्रै नभएर उहाँले चाहिँ आफ्नै पैतृक सम्पत्ति पनि बेचेर भए पनि आफ्नो आविष्कार केन्द्रमा लगानी गरेर देशमा केही टेवा पुऱ्याउँ भनेर उहाँ निस्वार्थ भावना लागेको हुनाले उहाँको जुन अभिप्राय देखेर चाहिँ ओतप्रोत भएर उहाँले चाहिँ यो किताबहरू किनेर उहाँ जस्तै यो किताब पढेर अरू अरू नानी बालबालिकाहरूले पढेर उहाँ जस्तै अनुसरण भएर भोलि देशको लागि एउटा क्याटलिस्टको रूपमा होस् भन्ने हिसाबले चाहिँ
चाहिँ
ओहो।
यो किताब किनेर।
यो किताब चाहिँ के गर्नुहुन्छ त तपाईँले अब?
अब यो किताब चाहिँ भदाको हिसाबले के भन्दैछन् भनेदेखि अब दुर्गम क्षेत्रमा पहिला बाजे बराजुहरूले खोलेको स्कुलमा त्यहाँको नानीहरूलाई केही बाँड्ने र आफ्नो लोकल एरियामा एउटा लाइब्रेरीहरूमा केही दिने, यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ किताब किन्नुभएको।
ए ल
यता यता
ल ल ल नाना।
म ठुलो ठुलो सुरु गरेँ।
हजुर।
सेवारो नमस्कार, गुड मर्निङ। हामी चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङको जक्सन नै भन्छु म, बोलीचालीको आधारमा। यो चाहिँ धरान 18को ग्रिन्चीमा छौँ हामी चाहिँ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानका सहयोगी दाताहरू, कार्यकर्ता, सहयोगी, समर्थक, शुभेच्छुकहरू सबैजना यहाँ भेला हुनुहुन्छ। र यसै गरी हाम्रो एकजना एकदमै प्रतिष्ठित व्यक्तित्व पनि हिजोबाट धरानमा हुनुहुन्छ, वैज्ञानिक डाक्टर वैज्ञानिक डाक्टर महवीर पुन पनि यहाँ हामीसँग हुनुहुन्छ हिजोदेखि। धरानमा एकदमै धेरै चाहिँ उहाँको पुस्तकको चाहिँ माग भइरहेको छ। डाक्टर साहबले सिग्नेचर गर्न पाइराख्नु भएको छैन, होइन, बिजी बिजी हुनुहुन्छ। डाक्टर साहबलाई हामी यहाँ महिनौसम्म राख्न चाहन्छौँ। सबै घर घरमा चाहिँ उहाँको एउटा पुस्तक हुन जरुरी छ भन्ने सम्झेका थियौँ। गत साल पनि हामीले धरान घण्टा घरमा चाहिँ उहाँको यो पुस्तक सम्झना सपना र अविरल यात्रा पुस्तक, महवीर पुनको जीवनीसँग आधारित पुस्तक चाहिँ स्टल थापेर 2-2.5 लाखसम्मको सहयोग गरिसकेका छौँ। त्यो हामीले भन्नुपर्छ। त्यति बेला जो जसले यो पुस्तक किन्नुभयो उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ यो पुस्तक। अनि अहिले पनि हामीले चाहिँ जो प्रत्यक्ष रूपमा चाहिँ डाक्टर साहबलाई भेटेर हस्ताक्षर लिएर प्रत्यक्ष रूपमा आउनुहुनेको लागि पनि धेरै धेरै धन्यवाद। जो यहाँ उपस्थित हुनुहुन्न, विदेशमा हुनुहुन्छ, उहाँको लागि चाहिँ हामीले यो भिडियोहरू बनाइदिनै पर्ने हुन्छ। म उहाँहरूको नाम सरस्वती पढ्छु। सम्बोधन गर्नुपर्ने भएको रहेछ कोअर्डिनेटर दिदी मिना सिंह भन्नुभएको रहेछ। उहाँ र डाक्टर साहबलाई सम्म जोड्ने पुलको काममा चाहिँ अनिल सुब्बाले मलाई भन्नुभयो। त्यस पछाडि चाहिँ हामी यहाँ छौँ। म उहाँले जे भन्नुभएको छ त्यो पढेर सुनाइदिन्छु। स्थायी ठेगाना जिल्ला झापा, शिव 87, नगरपालिका वार्ड नम्बर 3 निवासी र हाल अमेरिकामा बसोबास गरिरहनुहुने श्री सन्तोष कुमार निङ्लेकु, उहाँ चाहिँ तेह्रथुमको हुनुहुन्छ र अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ डाक्टर महवीर पुनद्वारा लिखित किताबको लागि रु 50,000 बराबरको पुस्तक यहाँ लिँदैछौँ।
हामी उहाँले चाहिँ साइन गरिराख्नु भएको छ डाक्टर साहबले। र यसै गरी नेपाल राष्ट्रिय आविष्कार केन्द्रमा कार्यरत श्रमिकको चमेना खाजाको लागि छुट्टै 10,000 पनि उहाँले सहयोग पठाउनु भएको छ।
वाउ,
जम्मारू 60,000, अक्षरपी 60,000 सहयोग गर्नुभएको छ। अनि यो ल्याउनु हुने चाहिँ अनिल सुब्बा यहाँ हुनुहुन्छ। अब हामी हजुरले चाहिँ पैसा पनि निकाल्नु होला हामी होइन, एउटा 50,000 बराबरको एकछिनमा गर्नुला कि अहिले हामी कार्यक्रम गरौँला न ल। अब यो पुस्तक चाहिँ डाक्टर साहबले नै भाइलाई अलिकति हस्तान्तरण गरिदिनुहुन्छ कि? लु
एउटा गरिदिनु भएन।
एउटा मात्रै गरेर लु।
ए ल ड्याङ्गे,
अहो लु
ओ 50,000को किताब है, 50,000को।
50,000को किताब चाहिँ उहाँले यसरी
50,000 बराबरको पुस्तक चाहिँ वितरण भयो।
ल महावीर सर केही भनिदिनु पर्यो।
होइन, अर्को पनि छ अनि ल एकैचोटि अब एकैछिन राखिदिनु होला, फेरि छ अर्को।
ए ल 50,000को है यो
अब यो 50,000को पुस्तक कतिवटा आयो नाना यो दिदी? यो चाहिँ उहाँहरूले 67वटा र खाजाको
आमा 67वटा
67वटा 50,000को
आविष्कार केन्द्रको खाजाको लागि 10,000 पनि
50,000को ड्याङ्गै।
किताब 67वटा चाहिँ आइसक्यो।
उहाँको तर्फबाट अर्को पनि दाता हुनुहुन्छ, म अर्को पनि पढ्छु ल।
ए हजुर, ल
निशान चामलिङ हुनुहुन्छ धरान 17बाट, उहाँले 5,000 बराबरको पुस्तक किन्नु भएको छ। यो हुन्छ अहिले चाहिँ यो चाहिँ निशान चामलिङले 5,000 बराबरको चाहिँ उहाँ चाहिँ धरान 17मा हुनुहुन्छ।
अरे नाना यो
उहाँले हिजो हाम्रो क्याम्पेन देखेर उहाँले मलाई क्युआर गर्नुभएको छ होइन, अनि यो चाहिँ मैले थापिहालेँ।
होइन, साइन गरेको छैन, साइन गर्नु।
ए साइन गर्न बाँकी छ। ए अहिले गर्दा
अहिले साइन गरौँला।
ए केही छैन। ल
Thank you Nishan Chamling, यसरी नै डाक्टर साहबलाई
भारीका भारी किताब बिक्री चाहिँ यसरी धरानबाट।
ल
सबैजना सहयोग गर्नुहोला।
हजुर,
हवस्,
मिना दिदीलाई पनि ताली है, मिना दिदीको लागि। ल
अब अर्को पनि छ,
ए अझै पनि छ होला।
मिना सिंह दिदीलाई ताली।
अब अर्को पनि रहेको छ। बिबिकल थुलुङ राई हुनुहुन्छ, उहाँले चाहिँ अस्ति मेयरहरूको साम्पाङको खानेपानी एभ्रिथिङ सबै अभियानमा सहयोग गर्नुभएको छ।
हजुर,
बिबिकल थुलुङ राई सोलुखुम्बु हाल कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ 11,261, अब 11,261को पनि डाक्टर साहबले पुस्तक
वाउ, कतिवटा हुन्छ त्यो?
कतिवटा हुन्छ?
मलाई दिनु पर्यो। अब हिसाब गर्ने भ्याइराख्नु भएको छैन।
हाम्रो
यस महावीर सरको मुहारमा आज खुसी देखियो, मुस्काउँदै हुनुहुन्छ त्यहाँ।
हाम्रो महावीर सरलाई चाहिँ एकदम खुसी हाँसिरहनु भएको छ।
11,261 बराबरको यो चाहिँ बिबिकल थुलुङ राई सोलुखुम्बु हाल कोरिया।
भागा 750 गरौँ न।
अहिले अलिकति गरिदिनु भयो हुन्छ, भरे गनेर राखौँला।
हिसाब भुइँमा राख्नु रे त्यो डाक्टर साहबले भन्नुभयो।
यो चाहिँ बिबिकल थुलुङ सोलुखुम्बु हाल कोरिया। उहाँहरू एकदमै चाहिँ डाक्टर साहबको ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ, कुरा गरेको गरेकै गरे गरे हुनुहुन्थ्यो हिजो टेक्स्टमा। अब मैले सुनाइदिनु।
ल
अब हतार हतार हुनुहुन्थ्यो। ल त्यता पनि
भनेपछि कतिवटा 100वटा किताब, कतिवटा किताब लाउनु भयो तपाईँले?
किताब चाहिँ भ्याइ नभ्याइ छ यहाँनिर चाहिँ लगभग
एकैछिन ल।
70, 80।
चाहिँ लाखौँको पुस्तक बिक्री वितरण भइसकेको छ यहाँ आज एक घन्टाको राउन्ड।
अब यो यता बिबिकलको लागि फेरि डाक्टर साहबलाई एकपल्ट हामीले उता सिग्नेचर गरेर हाम्रो श्रमदाताहरू पनि जान लाग्नु भएको छ, त्यता त्यो चाहिँ गरौँ होइन, त्यति आउँदो रहेछ।
हाम्रो डाक्टर महावीर पुन सर चाहिँ उता बिजी हुनुहुन्छ अहिले,
11,261 बराबरको। यो चाहिँ मलाई थाप्न कसले सक्छ त्यसले सघाउनु नि यो। ल
अलिक ब्याकग्राउन्ड
अनि
भटाभट किताबहरू वितरण भइरहेको।
अर्को बिबिकल थुलुङ राई सोलुखुम्बु हुनुहुन्छ हाल कोरिया।
यहाँ चाहिँ फेरि अर्को 11,000 बराबरको पुस्तक फेरि वितरण थप वितरण भइरहेको छ। ल हेर्नुहोस्, यसरी सहयोग हेर्नुहोस्, कति राम्रो संस्कारको विकास भयो है।
अब मलाई दिनु हो। यसरी चाहिँ हामीले हाम्रो
किताब किनेर सहयोग गर्ने, सहयोग गर्नेलाई
ल हस्
ए सत्यजी
पनि सहयोग गर्नेलाई पनि
अनि यो चाहिँ भाइले नै त्यो अब उहाँले चाहिँ पैसा दिनुहुन्छ, यो चाहिँ राखिदिनु त एकछिन, उहाँले चाहिँ पैसा पनि दिनु पर्यो नि पुस्तक।
एकै ठाउँमा
यो चाहिँ उहाँको पैसा दिनु।
अब त्यो सन्तोष मिङलेको अमेरिका तर्फको के अरे 50,000,
सहयोग लिनलाई सहज, कति राम्रो सहयोग संस्कारको विकास भयो हेर्नुहोस् त। खाली हात त्यतिकै सहयोग पनि माग्नु परेन,
50 र 10 60।
50 र आविष्कार केन्द्रको लागि 10,000, हजुरलाई
खाली हात चाहिँ
यहाँ
60,000 छ है।
यसरी हेर्नुहोस् त।
ल
सबैभन्दा राम्रो पक्ष चाहिँ नेपालीहरूको, अब विशेष गरी धरानको आदिवासीहरूले यसरी होइन धेरै आदिवासी यहाँ धेरै
10,000 आविष्कार केन्द्रमा श्रमिकहरूलाई खाजा होइन। ए उहाँलाई सन्तोष।
ओहो, ल बधाई छ, धन्यवाद।
वरपर सहयोग गर्ने चाहिँ धरानका राई लिम्बूहरू देख्न सकिन्छ। यसको मतलब जातीय कुरा गरेको त होइन, तर सहयोग र सद्भावको कुरामा चाहिँ निकै अगाडि छन् आदिवासी जनजाति भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित हुन्छ।
अनि बिबिकल र के अरे निशानको चाहिँ म क्युआर गरौँ कि क्यासै दिउँ? क्यास पनि रेडी छ, ट्यागको यहाँ छ खै, यो एकछिन पक्रिनु त क्यास।
र हेर्नुहोस् त, अब यहाँ लाखौँ लाखको पुस्तक चाहिँ बिक्री भइरहेको छ।
हजुर ओ बुक त यहाँ
र यो एक घन्टाको राउन्डमा अब महावीर पुनलाई चाहिँ अब होइन भ्याइ भ्याइ नभई भ्याइ नभई
मैले एकैछिन चाहिँ यहाँ गरेँ।
खुसी हुनुहुन्छ।
अब ब्याक सरौँ त साथीहरू, अलिक ब्याकबाट ल्याउँ त।
100वटा।
100वटा पुगिसक्यो।
बिबिकल थुलुङ राईको 11,000 र निशान चामलिङको 5,000। कति हेर
11 र 5ले 16।
16।
जा हिसाब गर्नु भाइ, हामी परिवारै हो होइन, एकछिन त हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
ल
बिबिकल थुलुङ राईको 11,000 र 100वटा हो। ल ल यहाँ चाहिँ हजुरलाई किताब त मैले अघि लगिसकेँ।
या ल
होइन, अघि लगिसक्यो हो।
हजुर, अब
100वटा किताब।
ल
यो चाहिँ निशान चामलिङ र बिबिकल थुलुङ राईको लागि उहाँहरूले अझै धेरै क्याम्पेन गर्नुहुन्छ।
हाइएस्ट सेल भयो आज। हजुर
विदेशमा उहाँहरूले पैसा कमाएको 2% चाहिँ सामाजिक काममा लगानी गर्नुहुन्छ अरे, अनि अझै धेरै क्याम्पेन चलाइराख्नु भएको छ।
पक्कै पनि।
ल सबैलाई
ल महावीर सर, अब महावीर सर, महावीर सर।
डाक्टर साहबको दुई शब्द
भाइ पनि आयो। ल
धन्यवाद छ। 1000 पठाइदिनेलाई धन्यवाद छ। 50,000 पठाइदिनेलाई धन्यवाद छ।
पठाउनेलाई
हजुर
1 लाख पठाइदिनेलाई धन्यवाद छ।
10,000 खाजाको लागि पनि छुट्टै।
खाजा खुवाउनेलाई धन्यवाद।
ए क्यान्टिन।
ल एकदमै।
अब एउटा
ऊ यहाँ खाजा खुवाउँदैछ त, यहाँ 10,000 आएछ।
सबै उहाँको माध्यमबाट मिना सिंह नाना हाम्रो।
हजुर
पढिसकेपछि म पनि बुझ्नेछु र उहाँ एउटा विद्वान मान्छेले लेखेको कुराहरू देशको लागि र यहाँका जति पनि कृषकहरूका लागि चाहिँ, कृषक भन्दाखेरि सामान्य कृषकहरू हुनुहुन्छ, त्यसको लागि पनि यो एउटा उपयोगी छ। र यो किताब पढिसके पश्चात चाहिँ हामीले कसरी अगाडि बढ्ने, कृषि क्रान्ति चाहिँ कसरी गर्ने र उहाँको यो देशलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यो किताबमा छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र यो पढे पश्चात चाहिँ म पनि त्यो कुराहरू पनि लागू गर्छु भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद। यो किताब।
ल उहाँहरू युकेबाट आएर यहाँ आज सहयोग गर्नुभएको छ होइन?
हजुर, अलिअलि यसो
हजुर, सुम्निया पारुङलाई पनि दिनुभयो, उता कोका पाइपलाई पनि दिनुभयो होइन?
हामी पढेरै आएको छौँ, मिलाएर दिएको छौँ।
हजुर, मिलाएर थुप्रै।
बिर्सिहाल्यो हामी चाहिँ एक्लो आयौँ, त्यो त बगलमा आयो, भेटेको छौँ नि।
हजुर हजुर। केही भन्न मन छ हजुरलाई?
ए हजुर, त्यो त अब हामी पनि त्यहाँ सहयोग गरौँ भनेर आएको।
हजुर
अनि पारुहाङ अस्ति चाहिँ कोकाहरूलाई दियौँ, अलिक कोकाहरूलाई पठायौँ पहिला पानी
हजुर
आज पनि गरेको छ,
तान्दा होइन।
हजुर
अनि आज चाहिँ सुम्निया पारुहाङलाई, अनि मेरो छोरी माइलीले पानीको लागि पनि गरेको छ अहिले सहयोग।
हजुर।
छोरी ज्वाइँले
छोरी ज्वाइँले। हजुर, उहाँहरू पनि, उहाँ पनि उतै हुनुहुन्छ, युकेमै हुनुहुन्छ?
उतै हुनुहुन्छ, उहाँ पठाउनु भएको थियो पानीको लागि।
ए हजुर हजुर। ए
अनि त्यस्तै छ अब भनेपछि अझै सहयोग गर्दै जानुपर्छ। यस्तोमा त यस्तो राम्रो काम छ, सबै गरिरहनु भएको छ,
हजुर।
हेरिरहन्छौँ हामीले। अब
त्यस्तै छ। अब
एकदमै यहाँको त्यो कामहरू देखेर एकदमै तपाईँहरूलाई।
खुसी लाग्छ
हजुर
गर्ववित लाग्छ नि,
अनि एकदम हामीलाई हर्षित लाग्छ, एकदम राम्रो लाग्छ यस्तो काम गर्ने बिचरा हाम्रो मेयर पार्छौँ एउटा यस्तो त आजको अरू गर्ने उहरूलाई त खै आज धेरैजनै नेता भए, तर त्यस्तो चाहिँ त्यति साह्रो गर्नु त गऱ्यो होला अब अलिअलि, तर यस्तो चाहिँ गर्नुभएको थिएन भन्छु म
हजुर हजुर। अँ अह
सही बाटो देखाउने देखिएन।
चाहिँ। सही बाटो यस्तो गरौँ त्यस्तो गरौँ भनेर सिकाइरहनु हुन्छ, त्यो चाहिँ अब सबैले लिनु पर्यो,
हजुर।
10वटा किताब ल्याएँ मैले।
सबैले गर्नु पर्यो, लिनु पर्यो।
अह पक्कै। हजुर। अँ
अनि त्यस्तै छ हजुर।
हस्, धेरै धेरै धन्यवाद।
10वटा महवीर पुन सरको किताब मैले यो आफैले लिएको
ए तपाईँ आफैले लिनुभयो? ल 10वटा। यता हेर्नुहोस् त। ओहो ल 10वटा किताब।
10वटा। यो किताब चाहिँ नि रोहित भाइ, जुन विद्यालयबाट मैले प्रौढ शिक्षा सुरुवात गरेँ, म त्यही स्कुलको मेरो स्कुलमा पढेको टिचरहरूलाई चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ म पठाउने।
हजुर। अँ भनेको पहाड कि यतै
भोजपुर रामप्रसाद राई गाउँपालिका मेरो जन्म घर थलो चाहिँ किवा भन्छ, वडा नम्बर 6 होइन, छापगाउँमा स्कुल छ।
गाउँपालिका? ओहो के भयो? हजुर। आहा हजुर।
म त्यहाँको शिक्षक शिक्षिकाहरूलाई चाहिँ मैले पठाउनको लागि चाहिँ मैले यो खरिद गरेको र सबैजनाले यो पढ्न आवश्यक पनि छ होइन त।
एकदम एकदम।
यसले गर्दाखेरि चाहिँ म सबैजनालाई किनेर सहयोग गरिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु सबैजनालाई। मैले चाहिँ 10वटा खरिद गरेँ।
हस् हुन्छ, धन्यवाद दिदी।
हस्।
ए ल उहाँहरूले बिग बिग फ्यान है उहाँहरूको।
म एकछिन यता गएँ ल।
जत्रामा हामी त हेरिरहेको छौँ कि भेट्नु नपाए त अलिक भेट्नु पाएँ, खुसी लाग्यो।
यो युकेबाट आएको एकदम उपलब्धिपूर्ण भयो तपाईँहरूलाई। महावीर सरलाई पनि भेट्न पाउनुभयो। हजुर
अब हस्पिटलको लागि पनि सबै कुरो खुसी लाग्यो, लकी भयो।
हजुर।
सरकारले हेर्नुपर्छ।
ल, हाम्रो महावीर सरको गाडी अब श्रमदान स्थलमा पनि आज किताब बिक्री गर्ने उहाँहरूको कार्यक्रम छ, त्यसतर्फ लाग्नुभयो।
मेरो भदा युएसएमा हुन्छ, उहाँ खास स्थायी बासोबास चाहिँ झापा जिल्ला शिव 87 3 को श्री सन्तोष कुमार राई हाल युएसएमा हुनुहुन्छ। उहाँले चाहिँ डाक्टर महवीर पुन धरानमा आउनुभएको खबर सुन्नुभएको हुनाले चाहिँ उहाँले चाहिँ डाक्टर महवीर पुनको लागि सहयोग स्वरूप जस्तै उहाँले लेख्नुभएको किताब 50,000 सम्मको किताब लिएर र 10,000 चाहिँ तपाईँको राष्ट्रिय आविष्कार केन्द्रको श्रमिकहरूलाई चमेनाको लागि दिनु भन्नुभएको थियो। र त्यसै अनुसार त्यो किताब किन्नको लागि चाहिँ मैले सहयोग हाम्रो कोअर्डिनेटर स्वरूप मिना सिंह दिदीलाई लिएँ र उहाँ मार्फतबाट किताब किन्यो। र साथसाथै उहाँले के भन्नुभएको थियो भने त्यो किताब किनिसके पछाडि 1/3 किताब भन्नाले 20-22वटा किताब चाहिँ उहाँ दिदी मिना सिंह दिदीलाई नै हस्तान्तरण गर्नु भन्नुभएको हुनाले चाहिँ मैले यो 22वटा किताब चाहिँ मिना सिंह दिदीलाई हस्तान्तरण गर्न आँटिरहेको छु।
हुन्छ, अब दिनु न। 22वटा छ यहाँ।
होइन, यो 2 4 1 8 10 11, अर्कोमा 11वटा छ,
ए ल ल, त्यो हजुरले राखिदिनु पऱ्यो।
यहाँ 11वटा छ।
अनि यो चाहिँ एकछिन
11मा
होइन,
ल, अब मिना दिदीले केही भनिदिनु पर्यो, यो अब किताब के गर्ने हो होइन?
राखौँ के यतिकै एकछिन म राख्छु, बोक्नु है।
राखौँ राखौँ, एउटा एउटा चाहिँ बोक्नु न। हजुर।
फेरि पनि सेवारो सन्तोषलाई, मेरो जिल्लावासी हुनुहुन्छ सन्तोष निङ्लेको होइन। हामी ओरतिर परतिर एउटै गाउँपालिका हो हाम्रो, पिनाम गाउँपालिका होइन। अनि पृथ्वी गोलो छ, कुनै न कुनै दिन एक दिन भेट हुन्छ भन्ने उखान चाहिँ आज एकदम चरितार्थ भएको छ। अनिल सुब्बा, उहाँ नै अनिल सुब्बा हुनुहुँदो रहेछ। पहिला चाहिँ हामीले महेन्द्र कलेज पढ्दाखेरि हामी विद्यार्थी युनियनबाट चाहिँ अलिअलि राजनीति गर्थ्यौँ होइन। अनि त्यति बेला चाहिँ यो एकदमै माओवादी काण्ड यताउता थुप्रै खालको थियो होइन। अखिल क्रान्तिकारीहरू त्यस्ता थुप्रै भातृ सङ्गठनहरू थिए, त्यसमा अनिल सुब्बा पनि हुनुहुन्थ्यो। अनि म त कहाँ जानुभएछ उहाँ अनिल चाहिँ, त्यति बेला चाहिँ विद्यार्थी युनियनमा काम गर्दाखेरि चाहिँ उहाँले चाहिँ निकै पिटाइ पनि खानुभएको थियो होइन। अनि धेरै खबरहरू आयो। अनि मैले त अब त्यतिकै जब डिस्टेन्स टुङ्गिन्छ होइन, कता कता गइन्छ के, हराइन्छ, उहाँहरू आफ्नै कामले कहाँ जानु हो, म आफ्नै कामले अर्कैतिर होइन, त्यस्तो भयो। तर आज चाहिँ डाक्टर महवीर पुनको चाहिँ सम्झना सपना र अविरल यात्रा पुस्तकले फेरि पनि जोडेको छ अनिल सुब्बासँग। हामीले सधैँ पहिला विद्यार्थी युनियनमा काम गऱ्यौँ महेन्द्र कलेज पढ्दाखेरि, धेरै धेरै खुसी लागेको छ। अनि सन्तोषले चाहिँ महवीर पुनको आविष्कार केन्द्रलाई केही सहयोग होस् भनेर चाहिँ 50,000 बराबरको चाहिँ यो पुस्तक किन्नु भएको छ। अघि हामीले मामा पनि आउनु न, मेरो मामा हुनुहुन्छ यहाँ युवराज तुम्बाहाम्फे, उहाँहरू एकदम सक्रिय हुनुहुन्छ। तुम्बाहाम्फे समाजबाट चाहिँ कोका खानेपानीमा पहिलोमा उहाँहरूले श्रमदान गर्दाखेरि त्यो बनाएको भिडियो चाहिँ एकदम भाइरल भएको थियो होइन। तुम्बाहाम्फे समाज भनेर चाहिँ धरानमा छ, तेह्रथुम धरान के पो
तेह्रथुम धरान
एकदमै। अनि त्यहाँबाट लडेको अहिले पनि निको भएको छैन, तर पानी आयो खुसी छु भनेर भन्नुभएको छ मामाले। उहाँले पनि पुस्तक लिइसक्नु भएको छ होइन। अनि उहाँहरूले 50,000 बराबरको चाहिँ पुस्तक यो लिनुभएको थियो सन्तोषले चाहिँ। अनि त्यो बापत चाहिँ कतिवटा 22वटा चाहिँ फेरि पनि हामीलाई नै उहाँहरूले दिनुभएको छ। अब यसलाई चाहिँ हामीले जहाँ जहाँ चाहिँ यहाँ प्रत्यक्ष रूपमा महवीर पुन यहाँ प्रत्यक्ष रूपमा भेट्न आउन सक्नुहुन्न, टाढा टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी यो दिनेछौँ होइन। अनि कसैले यहाँ बापत चाहिँ म होइन, म यो यतिको पुस्तकलाई चाहिँ म निःशुल्क पढ्दिनँ, म 750 तिर्छु भनेर चाहिँ उहाँहरूले हामीलाई कस्ट दिनुभयो भने चाहिँ त्योबाट आएको पैसा चाहिँ फेरि कोका खानेपानी आयोजनाको लागि चाहिँ पाइप किन्न सहयोग गर्नेछौँ भनेर मैले सन्तोषलाई जानकारी गराएँ। सन्तोष, अब तपाईँहरू एकदमै विकसित राष्ट्रमा हुनुहुन्छ युएसएमा। हुन त महवीर पुनले अमेरिका जस्तो चाहिँ शक्तिशाली र विकसित राष्ट्रलाई त्यागेर चाहिँ मेरो देशमा केही गर्छु भनेर चाहिँ सबै सुख सुविधाहरू छोडेर आउनु भएको छ होइन। उहाँ आउनु भएकोलाई तपाईँहरू त्यहाँ रहनुहुनेहरूले फेरि पनि जोडिदिनु होला, अरू कोही दाताहरू हुनुहुन्छ भने। मैले त्यो अपिल पनि गरेँ र यो पुस्तक के के हुन्छ, कति बिक्री गर्न सक्छौँ र के कुरामा लगानी गर्छौँ, फेरि पनि हामी अपडेट गर्दै जानेछौँ। Thank you so much Santosh दाइ।
ल एकदम उहाँलाई एकदम होइन, ठिकै छ है।
मामाले पनि एक भन्नुहुन्छ कम त कडा।
उहाँ सबै हाम्रो भान्जीले समेटिसक्नु भएको कुराहरू होइन, के अरे विकसित देशमा भएर पनि के गर्नु होइन, उहाँको मन हुनु पर्यो क्या। उहाँको मन पनि एकदम ठुलो रहेछ क्या। उहाँलाई धेरै धेरै धन्यवाद चाहिँ भन्नुपर्छ।
हो,
पैसा भएर मात्रै हुँदैन क्या, होइन, मन पनि हुनु पर्यो।
मन पनि हुनु पर्यो,
धन मात्रै भएर के हुँदैन, उहाँको मन पनि महान रहेछ। विकसित ठुलो देशमा रहेर विचार पनि ठुलो रहेछ क्या।
ठुलो मन पनि
त त्यस्तै हुनु पर्यो क्या हाम्रो सबै, होइन।
एकदमै एकदमै।
धन्यवाद।
धन्यवाद।